घरमै मारेर बोरा बाँधेर भीमनगरपुरमा लगेर फाल्यो 29 नम्बरको ढोकाबाट भन्छ अरे।
घर कोठामै मारेको भन्छ।
आफ्नै कोठामा?
हजुर, आफ्नै कोठामा मारेको।
आफ्नै कोठामा सर्छ अरे।
उसको कोठा भने तररा? हजुर।
अनि उता टिकट काटेर योगेन्द्र बहादुर गुरुङ नाम, खोइ जोगेन्द्र कि के नामको टिकट काटेर चारवटा टिकट काटेर प्लेनमा चढिसकेको रहेछ
नाम
ए अँ हजुर
जानुलाई। अनि त्यहाँबाट पुलिसले पक्रेछ, नाका लगाएछ।
हजुर हजुर
अनि त्यहाँबाट त्यहाँ पक्रेपछि इलाम पुगेछ त्यो, फेरि यता लास के खोज्थ्यो, इलाम पुगेर खोइ कहाँबाट अनि पक्रेर
अँ अँ
पशुपति नगरबाट पक्र।
पशुपति नगर कि कहाँबाट पक्रेर पुलिसले ल्याएको।
उमेर हुनुभयो हजुर।
म तपाईँको 15 सालको हो।
15 सालको।
हजुर, नाम अगमसिंह राई।
नाम चाहिँ के हजुर उहाँ मम्मीको?
मेरो डम्बर कुमार राई।
खास यो घटना चाहिँ कसरी भयो यसको बारेमा अलिकति भनिदिनु न।
यो घटना अब लाने, सधैँ लाने ल्याउने, 4 बजीतिर ल्याउने गर्थ्यो।
हजुर
त्यो घटना घटेको दिन चाहिँ ल्याएन।
5 वर्ष भएको थियो त्यसले ल्याउने लाने।
यहाँ ल्याएँ, घर छेउमा ल्याएर छोडिदिएँ भन्छ, तर त्यसले छोडेको छैन त्यो हत्याराले।
हजुर।
त्यसलाई कि फाँसी हुनुपर्छ कि जन्मकैद हुनुपर्छ। हाम्रो माग कि लास कि सजाय हो।
त्यो मान्छे चाहिँ हत्यारा गर्ने त्यो मान्छे चाहिँ को हो, कहाँको हो?
त्यो योगेन्द्र बहादुर गुरुङ भन्छ त्यसलाई।
योगेन्द्र गुरुङ, धरहराको।
योगेन्द्र गुरुङ धरहराको?
हजुर हजुर,
अँ
उसको ठेगानै उही हो?
ठेगानै त्यही हो।
हो, ठेगानै भयो।
उसको यहाँ आउने जाने चाहिँ कहिलेदेखि थियो?
6 वर्ष भयो।
6 वर्ष भयो,
6 वर्ष नै भयो।
नाम नभने तपाईँ
6 वर्ष भयो।
6 वर्ष भयो।
आउने जाने घरकै परिवार विश्वास, यस्तो ज्यानमारा हत्यारा भनेर हामीलाई विश्वास थिएन।
एकछिन है मम्मी।
अब चाहिँ विश्वास भयो हामीलाई।
6 वर्ष आउने जाने भएको थियो।
हजुर,
अनि उहाँको बिहा भएर फेरि छोडपत्र गरेको के भन्ने पनि आएको छ, त्यो के हो?
छोरपत्र गरेको छैन, पहिलाको बुढासँग गरेको छैन।
ए अहिले कहाँ हुनुहुन्छ त उहाँ पहिला श्रीमान?
पहिलाको श्रीमान खोइ धरानतिर होला,
तेह्रथुम घर चाहिँ तेह्रथुममा
तेह्रथुममा छैन,
कन्ट्याक्ट छैन अहिले?
होइन। अस्ति थानाबाट आउनुभएको थियो, यहाँ चाहिँ आउनुहुन्न।
हामीसँग छैन,
किन त्यस्तो सम्बन्ध नराम्रो थियो र
यिनीहरू छोराछोरी नै भए जस्तो हो, भेटघाट हुँदैन, नहुने
उतापट्टि अर्को बिहा गर्नुभएको छ उहाँले?
नहुँदो छैन।
गरेको छैन, गरेको छैन।
गर्नुभएको छैन। भेटघाट नभएको कति भएको छ छोरीसँग?
ए 5-6 वर्षै भयो होला हौ, आउँदैन।
छोरीसँग त
छोरी पनि नजाने, छोरी पनि जाँदैन थियो।
5-6 वर्ष भयो, 6 वर्षै भयो।
ए अनि तपाईँले कतिजना छोरी छोराछोरी?
चार बहिनी छोरी, 2 भाइ छोरा।
4जना छोरी।
हजुर, माइली रमिला।
उहाँ चाहिँ माइली,
हजुर,
माइली
जेठी चाहिँ?
जेठी कुवेतमा छ।
जेठी कुवेतमा छ।
ए जेठी कुवेतमा।
हजुर,
हजुर,
अरू अर्को चाहिँ अरू अनि साइली र कान्छी चाहिँ
साइली ए हो, कान्छी कता गयो, पढ्नु गयो कि
यत्रै छ, घरमै छ, यहाँ किचनमै छ।
पढ्न गएको।
हजुर,
उहाँका नानीहरू छैनन्?
उनीहरूको भएको छैन।
रमिलाजीको
रमिलाको छोरी छ 10 वर्षको।
छोरी 10 वर्षको छ, मर्ने हो
एउटा छोरी।
हजुर,
ए उहाँ चाहिँ अहिले त्यहाँ पढ्न जानुभएको छ।
पढ्दैछ, बोर्डिङमा पढ्दैछ।
त्यो जुन घटना भयो त्यो दिन चाहिँ तपाईँहरूले के के थाहा पाउनुभयो, के थियो स्थिति त्यो भनिदिनु न।
स्थिति त्यो दिन लोकदोरी जाने भनेर चाहिँ लगेर गएको, यहाँबाट
रहेछ।
हजुर अँ
लोकदोरी जाने भनेर लगेर 7:30तिर लिएर गएको।
हजुर
अनि भरे लोकदोरीमा 2 घन्टा जति बसेर आएर दुईजना साथीलाई चाहिँ यहाँ छोडिरहेको अरे, त्यहाँदेखि त्यही गाडीमा लगेर घर लगेर
हजुर।
त्यसलाई चाहिँ घरतिर लगेछ,
गएको। अनि भोलिपल्ट नआउँदाखेरि बहिनी चाहिँले भन्यो, हाम्रो दिदी खोइ, हाम्रो दिदी सबै साथीहरू घर घरमा छ, हाम्रो दिदी छैन त भन्दाखेरि बहिनी चाहिँले भन्दाखेरि यहीँ ल्याएर मैले छोडिदिएको, यहीँ मैले यहाँ तिमीहरूको घर छेउमै ल्याएर छोडेको, किन घरमा पसेन, सोधेको छैन भन्दा सोधेको छैन छैन, तपाईँले लगेको घरमा आएन, कहाँ लानुभयो भन्दाखेरि मैले लगेर ल्याएकै हो, मैले घर लगेँ, तल घर लगेँ, थपक्क मेरो घर पुऱ्याइदिएँ, घर पुऱ्याइदिएँ भनौँ र मैले घरमा ल्याइदिएको। मलाई घरमा ल्याउँदा तेरो घर खुरुक्क गइहाल, नभए ढुङ्गाले तेरो खप्पर पुऱ्याइदिन्छु भनेर भन। अनि म गइहालेँ। अब कसले अपहरण गरेर लग्यो मलाई थाहा भएन भन।
अनि यहाँ छोड्ने साथीहरू चाहिँ अरूको कहाँ कहाँ हुन्थ्यो?
यहीँ छ, यहाँको एकजना स्कुल लाइनको एकजना हो,
यही पल्लो घरको हो।
अहिले तिनीहरूले भेट्न सकिन्छ?
छ, भेट्न सकिन्छ।
उनीहरूले चाहिँ के भन्छन्?
उनीहरूले अब लगेर गएको, ल्याउँदाखेरि हामीलाई थाहा भएन, कतिखेर ल्याउनु भयो हामीलाई थाहा भएन भन्छ उनीहरूले।
त्यो लोकदोरी जाँदाखेरि उहाँहरूलाई पनि सँगै लिएर जानुभएको छ?
सँगै लगेर गएको,
अनि लोकदोरी सँगै हुनुहुन्थ्यो अरे उहाँहरू?
सँगै।
सँगै
त्यो घटना चाहिँ कतिखेर भएछ, त्यो केही भनेछ?
अब यहाँबाट 7:30तिर लिएर गएको,
उताबाट आएपछि हो।
हजुर
फर्किँदाखेरि 11 11:30 भएको थियो भन्छ।
हजुर।
अब 7:30मा यहाँबाट लगेर गएदेखि हामीले नदेखेको, कतिखेर ल्यायो।
म कतिखेर त्यस्तो गरौँ।
अब सधैँ त यहीँ ल्याएर छोडिदिने, लाने, यहीँ ल्याएर छोडिदिने, त्यो दिन ल्याएन। अब बहिनीहरू युट्युब खेलेर बसिरहेको, के अरे उ गरेर बसिरहेको दुईजना बहिनीले पनि थाहा नपाएको त्यो दिन, सधैँ थाहा पाउने त्यो दिन थाहा नपाएको, ल्याएँ ल्याएँ भन्छ, जित्छ। र हामीले कतिसम्म अल्टराइरहेको छ। म चाहिँ भन्छु यसलाई जतिसम्म कि फाँसी हुनु पर्यो कि त जन्मकैद।
मेरो छोरीको के लास चाहियो के सास चाहियो मेरो छोरीको,
प्लेन।
कानुनी
अनि होलिया पनि दिनु लगेछ। म पनि काममा गएको थिएँ, लु होलिया दिनुपर्छ भनेर
हजुर
त्यो आफै गएको म हामीलाई लगेर
मेरो श्रीमतीसित गएछ र होलिया दिएछ।
हजुर।
अनि त्यहाँबाट होलिया दिइराखेर ल अब हामीले किटने झारिदिनु खोज्दाखेरि ऊ पनि थियो थानामा।
ऊ भनेको त्यो केटा केटा हत्या गर्नेवाला।
दुई दिन पर्ख योगेन्द्र गुरुङ हत्या गर्ने। अब दुई दिन मलाई चान्स दिनुहोस्, मौका दिनुहोस् खोज्ने, म पनि लागिमिली सबै लागिमिली भएर खोजौँ भनेर लागिमिलीपट्टि हामी खोज्नु लाग्यौँ। ऊ गएछ ऊ प्लेनको टिकट काटेर उसको श्रीमती काठमाडौँ बस्छ, दुई भाइ छोरा पनि उहीँ पढ्दो रहेछ हो काठमाडौँमा, उहाँ पनि घर छ अरे।
हजुर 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 हजुर
अनि उता टिकट काटेर योगेन्द्र बहादुर गुरुङ नाम, खोइ जोगेन्द्र कि के नामको टिकट
हजुर।
नाम
काटेर चारवटा टिकट काटेर प्लेनमा चढिसकेको रहेछ जानुलाई।
ए अँ हजुर
अनि त्यहाँबाट पुलिसले पक्रेछ, नाका लगाएछ।
हजुर हजुर।
अनि त्यहाँबाट त्यहाँ पक्रेपछि इलाम पुगेछ त्यो, फेरि यता लास के खोज्थ्यो, इलाम पुगेर खोइ कहाँबाट अनि
अँ अँ।
पशुपति नगरबाट पक्र।
पक्रेर पशुपति नगर कि कहाँबाट पक्रेर पुलिसले ल्याएको।
उसले त आफै चाहिँ हराएको खोजिदिनु भनेर निवेदन दिएको थियो अरे नि त पहिला, त्यो भन्ने
हजुर हजुर हजुर।
होलिया हजुर।
सुनिन्छ।
उसैले होलिया दिनुपर्छ, खोज्नुपर्छ, भेटिन्छ भन्दै हामीलाई अल्टराएर खोजाएको खोजाएकै गर भनेर लास्टमा आफैले मारेर यस्तो गरेको रहेछ।
अनि अहिले आफै मैले मारेर 29 नम्बर ढोकाबाट फ्याँकिदियो भन्दैछ अरे, हामीले देखेको छैन।
मुख थुनेर मारेको भनेर आफैले बयान गरिसक्यो।
कुन ठाउँमा लगेर मारेको थियो त्यो थाहा भयो?
घरमै मारेर बोरामा बाँधेर भीमनगरपुरमा लगेर फाल्यो 29 नम्बर ढोकाबाट भन्छ अरे।
घर कोठामै मारेको भन्छ।
आफ्नै कोठामा?
हजुर, आफ्नै कोठामा मारे भन्छ।
आफ्नै कोठामा
उसको कोठा भनेको तररा? ए धरहरा,
धरहरा।
धरहरा यहाँ तल चार तले घर छ।
धरहरा भनेको यही बेलबारीमै हो?
यही बेलबारी नै हो, चारै वर्ष चार तले घर छ चोकैमा।
हजुर।
ए यहाँबाट त्यहाँ लगेर अरू यी साथीहरू पनि सँगै गएका, यिनीहरू देखेनन्, यिनीहरूले केही भनेन?
उनीहरू साथीले यहाँ छोडिदियो, मेरो छोरी चाहिँ लिएर घरतिर लगेछ।
फर्केर जाँदाखेरि सँगै गयो चारजना, त्यो हतेरा र त्यो दुईजना एउटा केटा एउटा केटी अनि मेरो छोरीसँग चारजना भयो।
हजुर हजुर।
जाँदाखेरि सँगै गयो, बस्यो, खायो, अनि खाएर फिर्क्यो।
सँगै आयो
फिर्केर दुईजनालाई यो चोकमा छोडिराख्यो। अनि मेरो छोरीलाई चाहिँ त्यही गाडीमा लगेर गयो। त्यही गाडीमा लगेर गएर उता कोठामा राखेर मारेको अरे। तर म त्यसले चाहिँ भन्छ मैले यहाँ ल्याइदिएको, यहाँ घरकै छेउमा ल्याइदिएको भनेर हामीलाई अल्मलायो।
उसका स्वास्नी छोराछोरीहरू परिवार
काठमाडौँ, काठमाडौँ थियो।
दुईवटा छोरा एउटा बुढी छ, आमा बाउ सबै छ।
के भन्छन् उहाँ परिवारहरूले?
परिवारसँग हामी छैन, उनीहरूको कन्ट्याक्ट छैन।
त्यही भोलिपल्टदेखि भइगयो नि होइन।
त्यो खोजी त भोलिपल्टबाट भयो, त्यो उजुरी उसले गरेको कहिले गरेको रहेछ पुलिस चौकीमा गएर? कति दिनपछि?
निवेदन दिएको
हजुर।
शुक्रबार हराएको,
कति गते थाहा छ?
शनिबार गयौँ कि आइतबार गयौँ होला, आइतबार गयौँ।
शनि आइतबार गयो कि आइतबार
गते थाहा छ?
शुक्रबार 17, आइतबार 19 गते, 19 गते गएको हामी।
19।
19 गते घटना भयो, होइन 17 गते घटना भयो, 18 19 2 दिनपछि।
हजुर, होइन होइन, हजुर
हजुर होलिया दिनु चाहिँ गएको,
हजुर।
अनि प्रहरीले के भनिरहनु भएको छ?
प्रहरीले खोज्नुपर्छ, भेटिन्छ होला, खोज्नुपर्छ भन्दैछ, खोजिराख्नु भएको छ उहाँहरू पनि।
खोज्दैछौँ भन्छ। चारपल्ट वीरपुर पुगिसक्यो भीमनगर।
तपाईँहरू पनि जानुभएको थियो?
हामी गएन, त्यो तपाईँ नजानु भन्नु, दाजुको छोरी अनि मेरो छोरीहरू गयो।
हामी गएन। छोरीहरू, दाजुको छोरी भतिजीले उसले गर्दैछ छोरीले।
तपाईँहरू चाहिँ खास यहाँ केही पेसा केही छ कि के कसो
पेसा म केही छैन, म काम गर्छु, मिस्त्री काम गर्छु,
पेसा त अब मिस्त्री हो, घर बनाउने।
यस्तै काम गर्नुहुन्छ? हजुर चाहिँ
हजुर, केही छैन घर,
त्यही नै त्यतिकै।
कतिजना परिवार बस्नुहुन्छ यहाँ?
केही पनि गर्दैन हामी। अब छोरी हुँदाखेरि अब
4 बजे
8जना।
8 जना।
8जना
अब घटना यस्तो भयो, अब हत्या गरेको उसले स्वीकारि पनि सकेछ, अब यसको बारेमा उसलाई के सजाय होस्, अब के भन्न
हजुर।
सजाय त मलाई त
चाहनुहुन्छ?
उसलाई त जन्मकैद हुनु पऱ्यो कि जन्मकैद।
कि फाँसी दिनु पर्यो कि जन्मकैद हुनु पर्यो, त्यही हो।
निश्चय नै भने कानुनी रूपमा उसलाई केही न केही त सजाय हुन्छ नि, सजाय अपराधी गरिसकेपछि।
हजुर हजुर
हामी सजाय त त्यही हो, कि जन्मकैद हुनु पर्यो कि फाँसी नै हुनु पर्यो यसलाई। कि मेरो छोरीको कि लास कि सास चाहिने।
यहाँ आउने जाने उसको त्यस्तो सम्बन्ध रिलेसन कहिलेदेखि भएको थियो?
6 वर्षै भयो नि त। आउने जाने बुवा आमा भन्ने,
6 वर्ष भइसक्यो।
भित्र त्यसरी अब हामीसँग पुरापुरी थाहा नभएको त एक वर्षसम्म लुकेर यसो उनीहरू सँगै हिँड्ने सँगै खाने गऱ्यो। पुरापुरी अब 5 वर्ष चाहिँ भयो होला हामीसँग आऊ जाऊ, पुरा घरकै परिवार जस्तो आउने जाने खाने बस्ने गर्थ्यो।
आउने जाने ल्याउने लाने, बेलुका लाने बिहानी पक् ल्याइदिने, सबैलाई थाहा छ नि छिमेकीहरूलाई।
सबैलाई थाहा छ।
हजुर,
के उहाँले के त्यस्तो बिहा गर्छु भनेर भन्नुभएको रहेछ?
मैले बिहे नाम मात्रै दिएको छुइनँ, मैले सबै मेरो घरकै परिवार जस्तै बनाएको
हजुर,
मेरो श्रीमती हो भन्थ्यो।
भन्छु,
त्यो खुलेरै खुलेरै भन्नुभएको थियो?
खुलेरै भन्थ्यो, खुलेरै।
खुलै
ए अनि उता उसको श्रीमतीले चाहिँ त्यस्तो केही भन्नुभएको छैन? त्यसो भन्दाखेरि
थाहा श्रीमतीलाई थाहा दिएको रहेनछ।
अहिलेसम्म थाहा रहन्छ।
थाहा रहेछ। अस्ति एकैचोटि मेरो छोरी हरायो किन मात्रै थाहा भएको, थाहा दिएको रहेनछ। अनि श्रीमती आयो मलाई के अरे डिभोर्स they, तेरो छोरा जिम्माले मलाई डिभोर्स they भनेर आएको अरे, आएको थियो अरे, बोलाएको थियो अरे र आएको थियो अरे।
हजुर
तर उसको बुढीलाई फकाइ ललाइ गरेर चारैजना, दुईवटा छोरा बुढी ऊ चारैजना जान आँटेको, प्लेनमा चढिसकेको, त्यो भागेको भनेर थाहा भएर नाकाबन्दी लगाएपछि अनि एकैचोटि उहाँ इलाम दार्जिलिङ कहाँ पुगेको थियो अरे, अनि त्यहाँ पक्रेर ल्याएको।
प्लेनमा चढिसकेको इलाम पुगेछ। पशुपति नगर भन्नु त
अनि यता हाम्रो रमिलाजीको पहिलाको श्रीमान उहाँले के भन्नुहुन्छ?
उहाँसँग हाम्रो कन्ट्याक्ट भएको छैन, छैन छैन, हाम्रो भएको छैन,
अहिले यो घटना भएपछि पनि सम्पर्क छैन, छुट्टै घरबार गरेर बस्नु भएको छैन भन्नुहुन्छ।
भएको छैन पनि आउँदैन।
के पेसा के छ पहिलाको ज्वाइँको उहाँको?
पहिलाको ज्वाइँको पेसा केही पनि थिएन, विदेश गएको, विदेशबाट आएर त्यतिकै अनि अब त्यतिकै डुलेर घुमेर साथीभाइसँग डुल्ने घुम्ने त्यति नै छैन।
यहाँ आइजाइ केही छैन,
छैन,
सम्पर्क टाढा हुनुभयो कि ज्वाइँ?
खोइ के भएर भयो हामीलाई त्यो पनि थाहा छैन, हामीहरूलाई मिलेरै गएको हो।
खोइ के भएर मैले जान्दिनँ, मागेर लगेको होइन, पहिले मिलेरै गएको हो।
अब लास्टमा के भयो त्यस्तो अब ठराकठुटुक हुँदाखेरि अब ज्वाइँ पनि ठुस्केर हिँडेको, छोरी पनि नगएको, त्यतिकै माइतै बसेको। अब त्यो हामीलाई थाहा छैन के भएर त्यस्तो भयो, हामीलाई थाहा भएन।
अब पहिलाको बुढासँग सम्बन्ध हुँदा हुँदै फेरि अर्कोसँग बिहे गर्छु भनेर भन्नुभएको छ योगेन्द्रजीले। त्यस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ अनि त्यति खुलेर स्वीकार गर्नुभयो त?
अब हामीलाई त अब राम्रै गर्छु म, अब दुईवटा बिहे गर्ने को हुँदैन, म राम्रै गर्छु, राम्रैसँगले ठाउँमा राख्छु, छोरीलाई पनि हेर्छु पढाउँछु भन्यो, हामीलाई त विश्वास दिलायो। अब यस्तो गर्छ भनेर हामीलाई थाहा भएन, अब होला त नि भन्यौँ।
अब बुझ्दै नबुझ्दै उसको उहाँको पनि श्रीमती छोराछोरी छन् भन्ने थाहा पाइ पाइ होइन फेरि बिहा गरिदिनु भन्नु त अलिक नसुहाउँदै नै हो। तपाईँले के कसरी भन्नुभयो होइन?
हामीले बिहे गरिदिन्छौँ भनेर हामीले चाहिँ अब एकैचोटि आमा बुवा तपाईँको छोरीलाई मन पराउँछु, तपाईँको छोरीले पनि मलाई मन पराउँछ, हामी दुई बिचमा अब हामी मन पराउ मन पराउ गर्छौँ भन्यो। छोरीलाई पनि मैले भने अर्काको बुढा हो, भोलिको दिनमा के हुन्छस् कसो हुन्छस् त्यो हेर भन्दाखेरि छोरीले पनि मानेन। अब मलाई मन पराउँछ, म पनि मन पराउँछु, माया गर्छ, म पनि माया गर्छु भन्यो छोरीले पनि। मैले पहिल्यैदेखि सम्झाउने गर्थेँ, हेर नानी त्यस्तो अर्काको बुढासँग नहिँड नडुल, आफ्नो छोरी छ, छोरी सम्हालेर बस भन्दा छोरीले पनि मानेन। मलाई माया गर्छ, यस्तो माया गर्दा गर्दा म किन उ गर्नु भन्यो छोरीले पनि। र हामी अब के भन्नु,
यहीँ आएर पनि बस्नुहुन्थ्यो
बस्थ्यौँ खान्थ्यो बस्थ्यो, तर रातै चाहिँ बस्दैन थियो, एकछिन आउँथ्यो बस्थ्यो, अनि छोरी लगेर जान्थ्यो, बिहान ल्याइदिन्थ्यो, त्यस्तो गर्थ्यो। त्यो दिन
उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो खास पेसा उहाँको योगेन्द्रजीको?
त्यो पेसा अब नेता अरे एमालेको खै के जाति नेता भन्थ्यो, अब हामीलाई के थाहा, पेसा त वनको सदस्य अध्यक्ष के हो, यता के काम गर्छ हामीलाई थाहै भएन, थाहै छैन त्यो बारेमा थाहा
त्यो घटना हुनुभन्दा अगाडि तपाईँहरूले त्यस्तो शङ्का गर्नुभएको थिएन केही पनि यस्तो होला भन्ने सोच्नु नै भएको थिएन?
के सोच्यौँ न हामीले।
तपाईँ ल्याउँदै ल्याउँदै अब नानीको पालन पोषण गर्नु पऱ्यो, एउटा नानी रहेछ उहाँ हुनुहुन्न, अब त्यसलाई कसरी आर्थिक स्थिति कसरी जुटाइरहनु भएको छ होइन, ज्याला मजदुरी गर्नुहुँदो रहेछ।
आर्थिक स्थिति अब नानीको बाजेले अब मिस्त्री काम गर्नुहुन्छ, अब छोराछोरी छोरी बहिनीहरू पढ्दैछ, छ्यामाहरू पढ्दैछ। अब म यसो कहिलेकाहीँ बनी गर्ने बेलामा बनी गर्न जान्छु, धान सान काट्ने रोप्ने यताउता गर्छु, अरू अब केही छैन।
अब तपाईँलाई देश विदेशबाट धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँलाई म के भन्नु चाहन्छु र मेरो छोरीको अब कसरी के हुँदा के हुन्छ, छोरी जसरी पनि हुनु पर्यो मलाई, छोरीको लास कि सास चाहियो मलाई, अरू केही।
कि लास कि सास क्षतिपूर्ति हुनु पर्यो
यत्रो दिन भइसक्यो खोज्न त प्रहरीहरूले खोजिरहनु भएको छ, भेटिएको छैन होइन।
खोजिराख्नु भएको छ, भेटेको छैन।
अब सायद भेटिएला नभेटिएला होइन, उहाँले मारेर फालेको भनिसकेको छ हतियारले भनेपछि पक्कै अब जिउँदो त भेटिँदैन नै, त्यस कारण उहाँलाई पनि कारवाही त हुन्छ नै।
भनिसकेको छ, जिउँदो त छैन,
कारबाही आज थुनेर भोलि निस्किने पाराको कारबाही हुनु भएन, जन्मकैद हुनु पर्यो यसलाई, यो हत्यारालाई जन्मकैद हुनु पर्यो।
कारबाही त हुनु पर्यो।
मेरो भनाइ चाहिँ त्यही हो।
बुवा अब हजुरले चाहिँ अब नानी अब छोरी बिहा गरेर गइसक्यो एउटा ज्वाइँलाई, फेरि अर्कोले लिएर बिहा गर्छु भन्दाखेरि अब तपाईँहरू त्यति खुलेर दिनुभएको छ, त्यही कारणले आज यस्तो घटना भयो। त्यतिखेरै अब यस्तो सोचे भए त सायद हुँदैन पनि थियो होला होइन।
हजुर,
तपाईँ छोरो मान्छे भनौँ न, अब त्यतिखेर यस्तो कुरा सोच्नु पर्थ्यो होइन।
त्यस्तो त्यतिखेर अब के हामीले उनीहरू हामी मिल्यौँ, आउने दिनै पछि बेलुकै पछि हो, बुवा नमस्कार भन्ने, आमा नमस्कार भन्ने, राम्रै होला राम्रै गर्छ। छोरीलाई मैले भनेको यो तेरो चाहिँ यो मान्छेको दुई भाइ छोरा छ रहेछ, उसको श्रीमती पनि रहेछ, तैँले भोलि पर्सि धोका पाउँछ यससित योसित, यसरी तैँले प्रेम चाहिँ नगर छोरी। मैले भन्दाखेरि होइन बुवा त्यस्तो गर्दैन भनौँ, उसले पनि भनौँ, त्यो योगेन्द्र बहादुरले पनि एकदम म एकदम राम्ररी हेर्छु राम्ररी पाल्छु, तपाईँहरू चिन्तै नगर्नु भनेर भन्थ्यो।
ढुक्क भएर बस्नु भन्यो।
अनि त्यहाँदेखि ठिकै छ नि त अनि भन्थे।
विदेश जानु खोजेको विदेश जानु पनि दिएन,
विदेश जानुलाई पासपोर्ट बनाइसकेको छोरीले, विदेश जानु पर्दैन म जानै दिन्न भनेर काठमाडौँ गएर, मेरो बहिनी काठमाडौँमा छ कि, वहाँनिर गएर बस्दाखेरि एक महिना बस्यो, उहीँ गएर ल्यायो।
छोरीले? अँ हजुर।
विदेश म जानु दिन्न, जानु पर्दैन भनेर विदेश पनि जानु दिएन।
उहाँ चाहिँ के काम गर्नुहुन्छ खास हाम्रो रमिला के अरे रमिलाजी चाहिँ?
खोइ काम त केही गरेको देखिँदैन, यो ऊ होला खोइ नेता एमालेको नेता भन्छ।
केही पनि गर्दैन त। होइन होइन,
होइन नि, यहाँ हाम्रो बहिनी चाहिँ
ए उसले त केही गर्दैन छोरीले।
केही गर्दैन त, केही गर्दैन। घरमा भाइ बहिनीलाई यसो खानासाना
त्यो बस्ने मात्रै।
हस्पिटलमा काम गर्ने कुरा त के, हस्पिटलमा काम गर्थिन् अरे,
पकाउने, छोरीलाई नुहाइधुवाइ गर्ने पठाइदिन्छ।
हस्पिटलमा काम गर्थिन् अरे भनेर सुन्थ्यो नि बेलबारीमा,
होइन
होइन होइन होइन होइन,
होइन?
होइन होइन
होइन
होइन
होइन,
यो कुकुर धेरै करायो।
गोली।
अब हामी कहिले नपढेको मान्छे, त्यस्तो हामीलाई बोल्नु पनि आउँदैन।
अब यो घटना नघट्नु घटिहाल्यो। अब यो चाहिँ हजुरहरूको यो बोलेको यो भिडियो चाहिँ देश विदेशमा धेरै ठाउँबाट धेरैजनाले हेरिरहनु भएको छ।
हजुर।
अब तपाईँ के भन्न चाहनुहुन्छ?
अब नगर्ने यो ज्यान माराले ज्यान मारिहाल्यो, मारे भन्दैछ हो कि, यसलाई कारबाही हुनु पर्यो। अनि त्यहाँबाट यो हाम्रो चाहिँ क्षतिपूर्ति वीरपुर जानु आउनु गाडीमा हो, सारा चाहिँ तेल लगाएर दुनियाँ दियाना दुःख दिएको छ, त्यो पनि भरपुर गर्नु क्षति कति खर्च भएको छ त्यसले बोक्नुपर्छ। अनि यो नानी पनि सानो छ, त्यसलाई पनि पढाउने त्यसले खर्च चाहिँ दिनु पर्यो।
हजुर,
मेरो भनाइ त्यो हो।
क्षतिपूर्ति के के दिन्छ अरे, केही भनेछ?
क्षति त तपाईँको अब चाहिँ ज्यान गुमाइदियो, फर्काउनु सकिँदैन, त्यसलाई कारबाही जेल जन्मकैद हुनु पर्यो।
ज्यान त अब फर्काएर ल्याउन सकिँदैन। अब त्यसो
आज बसेर भोलि निक्लिनु पाउँदैन, त्यसले पैसा दिएर भोलि निक्ल्यो भनेदेखि हामी मान्दैनौँ, त्यसलाई जन्मकैदै हुनुपर्छ।
तपाईँहरूको फेरि कुरा भएको छ उसँग?
हजुर,
केटासँग फेरि कुरा भएको छ केही हत्या
केही भएको छैन।
उहाँ त अहिले कहाँ हुनुहुन्छ?
पछाडि?
जेलमा छ भने पक्रेर राखिरहेको छु भन्छ प्रहरीहरूले, बेलबारी विराटनगर छ भन्दैछ, जेलमा छ भनेको
त्यहीँ बेलबारी कि यो विराटनगर? विराट
खै हामीलाई त्यसै अल्मल्याएको छ नि,
छ। कि छैन आँखाले देखेको छैन, पक्रिसक्यो भने चाहिँ भन्छ, देखेको छैन।
त्यसपछि देख्नु भएको छैन।
कुराहरू पनि भएको छैन।
तपाईँको लास्ट अन्तिमचोटि कहिले देख्नु भएको थियो उहाँलाई?
देखेको चाहिँ हामीले त शुक्रबार देखियो, अनि आइतबार आयो, भोलि दिन त्यहाँ देखियो, त्यहाँबाट म देखेको छैन।
त्यसपछि उहाँ उता फरार जानु।
आफै आएको होइन, हामीले बोलाएको, फोन गरेर हामीले छैन हाम्रो यहाँ मान्छे छैन भन्दाखेरि आएको।
फोन गरेर बोलाएको,
यहाँ मैले यहीँ ल्याइदिएको थिएँ, कहाँ गयो भनेर चाहिँ
त्यहाँबाट देखेको छैन।
शनिबार आएको, शनिबार
आएको। त्यो आफै आएको होइन, हामीले बोलाएर मात्रै आएको। त्यसले खोजी खबर केही गरेको थिएन।
आयो।
उहाँ बोल्दैछ।